ए कान्छा भन्थे पहिले पहिले काम गराउने आमा ठुली आमाहरू पनि, अब त एसएलसी पास गरी गइस्, हामीले भने के मान्थिस् र फलाना छोरी एसएलसी पास गरे है, केटोले पढ भने जस्तो सबैतिर। कहिले छोराले होमवर्क गर्दैन, स्कुलमा बोलाएर नराम्रो गाली गर्छन्। म निश्चित रूपमा जीवन भाइले उठाएको सवाल बडो चाहिँ नि अहिले एकदमै गम्भीर छ र तपाईँले भनिरहँदा पनि म बडो गम्भीर भएको अवस्था छ जीवनजी। तथापि अहिले बडो आलोचना भयो भन्ने कुरा तपाईँहरूले गर्नुभएको छ।
के भन्नु मैले सानो नि मान्छे हो, ठुलो नि मान्छे हो भनेर तपाईँ पनि बडो गजबको भएको छ। मैले त माछा त के अलिक भ्याउँदै सवाल छ क्या होइन। अब अहिले त के पनि सवाल भने झ्यापै ठुल्ठुलो माछा है। अब भने प्रचलित सवालै होला त्यहाँ तपाईँले भन्नु खोजेको ठुल्ठुलो चाहिँ अपराधी छ सानो सानो हाम्रो सबै कुनै होइन, मेरो पाला केही भएकै छैन।
छक्का पन्जा 4 नभएर अर्को कुनै एउटा फिल्म बनाउँछ, त्यसमा पनि म सहभागी हुन्छु।
दर्शकवृन्द नमस्कार। नेपाल रविबार अनलाइन टिभीको प्रस्तुति कार्यक्रम जीवनका रङहरूमा स्वागत छ। क्यामेरामा साथी राज लोहनीसँगै आवाजमा म जीवन बानिया। यो कार्यक्रम तपाईँ नेपाल रविबार अनलाइन टिभीबाट हेर्दै आउनु भएको छ। जीवनका रङहरूमा हामी विभिन्न सफल व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। दर्शकविहीनहरू, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ हास्य व्यङ्ग्य क्षेत्रमा विशिष्ट स्थान बनाइसक्नु भएको छ र त्यसै गरी देश विदेश चिनिसक्नु भएको छ एक सफल कलाकार हामीसँग हुनुहुन्छ, कलाकार जितु नेपाल, जुन सिन्धुपाल्चोक जन्मथलो भई अहिले जिरे खुर्सानीदेखि लिएर अहिले छक्का पन्जा सायद तपाईँले हेर्नु नै भएको छ होला, त्यो स्थानसम्म आइसक्नु भएको छ। आजको कार्यक्रममा हामी उहाँका सफलताका कथाहरू र त्यसै गरी सङ्घर्षका कथाहरूलाई कार्यक्रममा समावेश गर्नेछौँ। यति बेला मैले कार्यक्रममा स्वागत गर्छु आजको कार्यक्रमका अतिथि जितु नेपाललाई। जितुजी, कार्यक्रममा स्वागत छ।
Thank you very much. नमस्कार जीवन भाइ, सबैलाई नमस्कार।
अनि केमा व्यस्त हुनुहुन्छ दाइ?
म अहिले यस्तै छ, फिल्म चलिरहेको थियो। फिल्म अहिले अब अहिले त हलगलको थियो हेर्नुहोस्। अहिले चाहिँ मेरो यो मुन्द्रेको कमेडी क्लब भन्ने सुरु गरेँ मैले। अहिले हजुरले जिरे खोर्सानी भन्नु, जिरे खोर्सानी रोकिएको झन् 1.5-2 वर्ष भयो।
हजुर, एकदमै। अहिले मुन्द्रेको कमेडी क्लब।
अहिले मुन्द्रेको कमेडी क्लब भन्ने एउटा सुरु गरेको छु।
हजुर
भर्खर 5 भाग प्रसारण भयो टिभीबाट, युट्युबबाट नै आइरहेको छ।
हजुर, कस्तो गइरहेछ दाइ मुन्द्रेको कमेडी क्लब?
एकदमै राम्रो रेस्पोन्स छ, प्रतिक्रिया छ।
हजुर
तथापि त्यसका केही कमी कमजोरी छन्, सच्याउनु पर्ने कुराहरू छन्। हाम्रो सीमित स्रोतमा गरिरहेका छौँ।
हजुर
हामी त्यति धेरै लगानी गर्न सक्ने अवस्थामा पनि छैनौँ।
हजुर
देश विदेशका दर्शकहरूले रुचाइरहनु भएको छ। केही केही कमेन्ट पनि गर्नुहुन्छ, कोही कोहीले गाली पनि गर्नुभयो।
हजुर
सबै ठिकै छ, गइरहेछ।
हजुर। यो जस्तै तपाईँले पहिला नै भन्नुभयो यो जिरे खुर्सानी रोकियो, दर्शकहरूले हेर्न पाइरहेका छैनन्, यो चाहिँ एकदमै चर्चित कार्यक्रम नै भन्नुपर्छ। हामी पनि होस्टेलमा हुँदा भात खाने टाइममा पनि होस्टेलमा दिदीले बोलाइरहँदाखेरि ल दिदी हामी एकछिन प्रोग्राम हेर्छौँ अनि बल्ल आउँछौँ भनेर हामी हेर्थ्यौँ त्यो प्रोग्राम।
हजुर,
त्यो प्रोग्राम चाहिँ रोकियो किन?
यसको धेरै कुरा छ जीवन सर। अब पहिलो कुरा चाहिँ यो कसरी नेपाल टेलिभिजनबाट चाहिँ कार्यक्रम कसरी आउँछ भने, नेपाल टेलिभिजनले चाहिँ पछिल्लो झन्डै 5-7 वर्षदेखि वर्षेनी आफ्नो समयलाई एउटा रेट राखेर बिक्री गर्नका लागि टेन्डर आह्वान गर्छ र त्यो टेन्डर बिड चाहिँ एजेन्सीहरूले गर्छ, जुन विज्ञापन एजेन्सीहरू हुन्छ नि, त्यसमा हाम्रो मिडिया हबले चाहिँ त्यहाँको धेरै समय लिएको थियो।
हजुर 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 हजुर
जस्तो तितो सत्य, जिरे खोर्सानी, मेरी बासे, अहिलेको भद्रगोल लगायत ब्रेक फेल लगायतका सिरियलहरूको।
हजुर हजुर हजुर
अब पछिल्लो समयमा जब भूकम्प गयो होइन, अनि नाकाबन्दी भयो, यसले गर्दा अलिकति मन्दी आएपछि अलिकति एजेन्सीहरूलाई अलिकति घाटा पनि लाग्यो, तर टिभीले आफ्नो रेट पनि घटाएन।
हजुर हजुर हजुर
त्यस कारणले हामीले चाहिँ पैसा पाएनौँ बेलामा।
हजुर
त्यस कारणले अब हामीले पैसा नपाइसकेपछि कार्यक्रम गर्न सक्ने अवस्था भएन, त्यही भएर नबनाएको।
हजुर। थोरै छक्का पन्जा यो जुन फिल्म छ, हामी यसतिर नै जाउँ। कस्तो रह्यो त्यो मुभी, कस्तो पाउनुभयो रेस्पोन्स, यसबारे अलिकति थोरै बताउनुहोस्।
छक्का पन्जा 3 एकदम राम्रो। जस्तो छक्का पन्जा 1 को हामीले कुरा गऱ्यौँ भने छक्का पन्जा 1 चाहिँ एउटा छुट्टै खालको विषयवस्तु, एउटा वैदेशिक रोजगारले धेरै कुराहरू राम्रा पनि छन्, नराम्रा छन्, त्यसमध्ये एउटाको विकृति हामीले देखाउने कोसिस गऱ्यौँ।
हजुर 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 हजुर
2मा गएर वैदेशिक नै तर पढ्न जाने विद्यार्थी, एनी how विदेश जाउँछ नि त अहिले होइन, अस्ट्रेलिया जाने, जापान जाने, अब युरोप जाने, अमेरिका जाने, बेलायत जाने, त्यो खालको चाहिँ उसमा बनायौँ हामीले अफ्रोड स्टडीको।
हजुर हजुर एकदम। हजुर हजुर
यो चाहिँ हामीले विशेष गरी शिक्षा क्षेत्र, सरकारी स्कुल जहाँ म पढेँ, धेरै जसोले हामीले सरकारीमै पढेका छौँ र अहिलेका देशका उच्च पदस्थ व्यक्तिहरू पनि सरकारी स्कुलमै पढेर आउनुभएको।
हजुर
लगानी राज्यको त्यत्रो विधि छ, जागिर खाएका छन्, मास्टर छन्, विद्यार्थी छन्, तर क्वालिटी छैन, पढाइ छैन, त्यहाँ राजनीति छ, राजनीति गर्ने थलो बनेको छ सरकारी स्कुल भनेर हामीले त्यो विषयवस्तुमा बनाएका थियौँ।
हजुर। हजुर।
त्यसभन्दा अगाडिका फिल्ममा हामीलाई हँसाउँछ मात्रै, खासै चाहिँ केटाहरूको जोकसोक्स मात्रै भन्थे। यसलाई चाहिँ अलिकति गम्भीर रूपमा लिँदै सबैले यो विषय एकदम राम्रो मन परायो, किनभने यो राज्यले चाहिँ ध्यान नपुगाएको, अलिकति व्यवस्था गरेको, यत्रो धेरै लगानी छ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब सँगै बोर्डिङ स्कुल चाहिँ सधैँ फस्टाएर जाने, सरकारी स्कुल चाहिँ जस्तोको तस्तै हुने, यो त हाम्रो त नियत हो भनेर यो विषयमा बनाएका थियौँ।
हजुर। हजुर।
अहिले एकदमै राम्रो रेस्पोन्स छ।
अहिले विशेष गरी यो फिल्मको क्षेत्रमा महिलाका समस्याहरू पनि र त्यसै गरी वैदेशिक रोजगारका समस्याहरूले पनि स्थान पाए, तर अपाङ्गता भएका व्यक्तिहरू अझै पनि उनीहरूको समस्या जहाँको तहीँ छ, न त राज्यले सुन्छ न त कसैले पनि सुन्छ। त्यसमा चाहिँ तपाईँ जस्तो महान कलाकारहरूको आँखा नगएको किन?
तपाईँले राम्रो कुरा निकाल्नुभयो जीवन सर। अब हामी पनि यो विषयवस्तुमा अध्ययन गर्दैछौँ।
हजुर।
यो अपाङ्गता भएका दृष्टिविहीन जति पनि तपाईँहरू जस्तो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यो विषय भनेको तत्काल मैले उठाइहाल्ने विषय होइन।
हजुर। हजुर।
मैले यसमा धेरै अध्ययन गर्न जरुरी छ र यो प्रस्तुत गर्दा कहीँनिर ठेस पुग्यो भनेदेखि बहुत गाह्रो हुन्छ।
हजुर। हजुर।
त्यस कारणले यो विषयमा जस्तो मैले कमेडीहरू गर्दाखेरि पनि म यो आएपछि म अलिकति सिरियस भइहाल्छु, किनभनेदेखि यसलाई हामीले तपाईँहरूलाई त्यति धेरै हामीले राम्रो गर्न त सकेका छैनौँ होला कुनै पनि उसबाट, तर नराम्रो पनि त गर्नु भएन नि होइन।
हजुर। हजुर।
त्यस कारणले चाहिँ अब यो विषयलाई चाहिँ यस्तो चिजलाई चाहिँ अलिकति गहन अध्ययन गरेर के भन्दा ठिक हुन्छ, के भन्दा बेठिक हुन्छ। फेरि फिल्म, टेलिफिल्म, कमेडी हर चिज भनेको पहिले नराम्रा कुराहरू गर्नुपर्छ, त्यसपछि समाधान भएको गर्नुपर्छ होइन त।
हजुर। हजुर।
त्यसको भएको हुनाले त्यो हो। तर व्यक्तिगत तौरमा भन्नुहुन्छ भने म हिजो पनि मलाई एउटा अपाङ्ग उसले चाहिँ सम्मान पनि गरेको थियो भृकुटी के अरे टुरिज्म बोर्डको हलमा, धन्यवाद।
बधाई छ। हजुर।
र मैले हाम्रो वासुदेव अधिकारीजी पनि सञ्चारकर्मी नै हुनुहुन्छ, कहिलेकाहीँ मलाई सेतो छडी वितरणको लागि यसो सानो सहयोग चाहियो पनि भन्नुहुन्छ, मैले कहिलेकाहीँ सकेको गर्छु पनि।
हजुर।
र अरूलाई पनि मैले व्यक्तिगत रूपमा चाहिँ सरसल्लाह सहयोग सुझाव कहीँ। र म अहिले यही कार्यक्रम तपाईँको यही टेलिभिजन यही च्यानल मार्फत पनि भन्छु, मैले हिजो पनि भनेको छु, म कुनै पनि ठाउँमा मैले गर्ने सहयोग चाहिन्छ भने म व्यक्तिगत रूपमा म त्यो सहयोग गर्न तयार छु।
हजुर। हजुर।
तथापि अब फिल्म बन्ने, टेलिफिल्म बन्ने कुरामा चाहिँ हामीले यसमा चाहिँ अब पछि बसेर टिमले छलफल गरेर गर्छौँ, किनभने यो हल्का फुल्का बनाउने कुरा आउँदैन।
हजुर। हजुर।
अब त मेन कुरा त अहिले तपाईँले भने जस्तो राज्यले यसलाई धेरै ठुलो जोड दिन जरुरी छ, पहल गर्न जरुरी छ।
हजुर। जस्तो तपाईँ एउटा सामाजिक, तपाईँ एउटा समाजको सेवा गर्ने व्यक्तित्व पनि हो। अनि अहिलेसम्म म जति पनि मुभीहरू हेरेँ त्यसमा मैले के पाएँ भन्दाखेरि आँखा नदेख्ने व्यक्ति छ, हिरो आउँछ अनि त्यसपछि उनीहरूको लभ पर्छ, हिरोइनीले फेरि आँखा दान दिन्छ, अनि त्यसपछि त्यस्तो खालको अलिकति अपाङ्गलाई गिराएर बनाउने मुभी छ। अहिलेको अवस्थामा म जति पनि मुभीहरू हेरेँ मैले त्यस्तो मुभीहरू पाएँ, सायद तपाईँले पनि पाउनुभयो होला। अपाङ्गता भएका व्यक्तिहरूलाई त्यसरी गिराएर अथवा तल पारेर त्यसरी मुभीहरू बनाइरहेको अवस्था छ। अब यदि तपाईँ अथवा तपाईँले मुभी यदि बनाउनु भयो भने कस्तो बनाउनुहुन्छ?
होइन, अहिले हजुरले भने जस्तो जस्तो मैले भने मैले चाहिँ त्यस्तो छैन। अस्ति नै एउटा ब्लाइन्ड रक्स बन्यो क्यारे एउटा जिन्दगीमा, मैले हेर्न पाइनँ, तर बेनिसाजीले एकदम राम्रो काम गर्नुभएको छ भनेर अवार्ड पनि पाउनुभयो, सायद तपाईँहरूले हेर्नुभयो होइन, ब्लाइन्ड रक्स भन्ने बनेको छ।
सृष्टिजीले भने। हजुर। हजुर।
अनि त्यसभन्दा अगाडि एउटा फिल्म नम्रता श्रेष्ठजीले खेल्नुभएको कुनै अब नोभेम्बर रेन अथवा कुनै समथिङ एउटा फिल्म सायद त्यो पनि ब्लाइन्डमा थियो।
हजुर।
र मेरो अनुभवले चाहिँ दर्पण छाया भन्ने फिल्म हाम्रो तुलसी घिमिरे दाइले बनाउँदाखेरि उत्तम प्रधानजीले चाहिँ जस्तो ब्ल्याङ्कको भूमिका निभाउनु भएको थियो, हाम्रो त्यो गरेको थियो।
हजुर।
तर त्यसको एकदम राम्रो रेस्पोन्स, पोजिटिभली रेस्पोन्स आएको थियो, किनभने त्यो चाहिँ साथीले उसलाई चाहिँ एकदम केयर गर्ने, उ गर्ने, कसैले चाहिँ आँखा नदेख्ने यस्तो भनेर हेप्यो भनेदेखि त्यसलाई उ गर्ने, प्रतिकार गर्ने होइन, त्यो थियो।
हजुर। हजुर। हजुर।
मैले चाहिँ त्यस्तो छैन, तर अब तथापि अब यो भनेको चाहिँ समुद्र हो, यो सबै चिज अब कसलाई के लाग्छ, कसले के बनाउँछ होइन, त्यो नियन्त्रण हुन जरुरी छ।
हजुर।
अहिले त तपाईँहरूको संस्थाहरू पनि सक्रिय छ, क्रिएटिभ छ, त्यसमा ऊ हुन्छ। तर अहिले धेरै मान्छेहरू सजग पनि छन् जहाँसम्म लाग्छ, म पनि सजग छु।
हजुर।
र अब हामीले बनाउने चाहिँ मैले अघि तपाईँलाई भने जीवनजी, हामीले बनाउनेमा चाहिँ जस्तो मेरो कुरामा चाहिँ म चाहिँ गहिरो अध्ययन नगरिकन तपाईँहरू सबैले वाह हाम्रो लागि बनाइदिएछ जितु नेपालले, यो यसरी बनाउनुपर्छ भनी नभई चाहिँ म चाहिँ सक्दिनँ, किनभने त्यो फ्यास पारेर काम छैन।
हजुर। हजुर।
जबसम्म त्यस्तो स्टोरी त्यस्तो ऊ आउँदैन तबसम्म।
अलिकति तपाईँलाई थोरै म पछाडिका पाटाहरूमा लैजान्छु। अहिले त हास्य व्यङ्ग्य कलाकार, देशकै एकदम होनार कलाकार जितु नेपाल भनेर चिनिरहेका छन्। तपाईँ यो स्थानसम्म आइएला भनेर कहिल्यै कल्पना गर्नुभएको थियो?
म त यतिसम्म आउने त होइन।
हजुर।
जस्तो म अहिले भने हामी काठमाडौँ बर्ममा छौँ, म बनेपासम्म आउने पनि मेरो स्थिति थिएन, किनभने एकदमै दयनीय स्थिति थियो मेरो।
हजुर। हजुर। हजुर।
मध्यमवर्गीय परिवार, गाउँमा जन्मेर हुर्केर बसेर आयो।
हजुर।
अब त्यो थिएन। अब भन्छ नि मान्छेहरूले भाग्य भन्ने कुरा कतिखेर कसले साथ दिन्छ भन्ने हो होइन, भाग्यसँगसँगै मिहिनेत पनि हो हुन्छ।
हजुर। हजुर। हजुर।
तर म मेरो यो यति धेरै ठुलो सफलता मेरो न मेरो कोही परिवारमा कलाकार थिए, न कसैको फोर्स हो, न के हो, न म त्यस्तो विलक्षण प्रतिभा भएर एकदम ट्यालेन्ट भएर आएको हो छानिएर होइन।
हजुर। हजुर।
मैले चाहिँ काम गर्दै सिक्दै अगाडि बढ्दै गरेर गएको थिएँ। मेरो यो सोचाइ होइन, यो अकस्मात प्राप्त भएको बम्पर उपहार भन्छ नि, हो त्यस्तै हो।
हजुर। हजुर। अनि तपाईँले यो 2047 सालमा एसएलसी दिनुभएको राज अलिकति बताइदिनुहोस् न, त्यसमा सेकेन्ड डिभिजन भनेर पनि आएको छ, खासमा त्यो के हो?
मैले 2047 सालमा एसएलसी दिएर 48 सालमा पास गरेँ।
हजुर।
म पढेको स्कुल श्री जाल्पा माध्यमिक विद्यालय कोठे सिन्धुपाल्चोक, जुन सुनकोशी किनारमा छ।
हजुर। हजुर।
हाम्रो स्कुलमा त्यति धेरै विद्यार्थीहरू एसएलसी पासै हुँदैनथे, स्कुलले सधैँ निल खान्थ्यो।
हजुर। हजुर।
अनि हामीले एसएलसीको सेन्टर चाहिँ हाम्रोमा नभएर लामसौँ बाह्रबिसी अरू स्कुलहरूमा चौतारामा पर्थ्यो। संजोगवश मैले एसएलसी दिने साल चाहिँ हाम्रै स्कुलमा सेन्टर पऱ्यो र हामीलाई एउटा चुनौती पनि आयो हाम्रो स्कुललाई कि अब सेन्टर पर्दा त पास हुनु पऱ्यो।
हजुर। हजुर, एकदमै।
त्यसपछि सरहरूले हामीलाई एकदमै बढी मिहिनेत पनि गराउनु भयो अनि हामीलाई भन्नु पनि भयो, ल केटा जसरी पनि पास हुनुपर्छ भनेर।
हजुर।
सायद त्यो बेलामा सबैभन्दा बढी विद्यार्थी हामी 8, 9, 10 जना त्यही सालमा पास भयौँ।
हजुर।
त्यही नै हो। र त्यतिखेर एसएलसी पास गर्दा साह्रै ठुलो, अहिले एमए गरेको भन्दा पनि त्यतिखेर एसएलसीको बढी भाउ थियो।
हजुर। हजुर।
महिला पनि, म त मेरो कान्छो छोरो होइन, ए कान्छा भन्थे पहिले पहिले काम गराउने आमा ठुले आमाहरू पनि अब त एसएलसी पास गरी गइस्, हामीले भने के मान्थे र फलाना छोरो पनि एसएलसी पास गरे है केटोले पढ भने जस्तो, त्यहाँभन्दा बढी त पढाइ नै छैन जस्तो गर्थेँ मलाई होइन।
हजुर। हजुर।
मैले त्यही थेगो लिएर आएर मैले जिरे खर्सानीमा राखेको हो मुन्द्रेको एसएलसी पास।
हजुर। हजुर। अनि यो स्थानसम्म आउनका लागि विशेष गरी कस्तो कस्तो सङ्घर्षहरू गर्नु पर्यो?
अब सङ्घर्ष यो अहिले जसरी अहिलेको भाइ बहिनीहरू अब कस्तो सङ्घर्ष थियो भने त्यतिखेर चाहिँ अहिलेको सङ्घर्ष छुट्टै छ, त्यतिखेर अहिले चाहिँ तपाईँसँग प्रतिभा छ भने सङ्घर्ष त्यस्तो धेरै छैन अहिले।
हजुर।
अहिले तत्कालै हेर्नुहोस् न, युट्युबमा रातारात हिट भएका छन्, ऊ छन् है, नयाँ भाइहरू पुरै गाडी मोटरसाइकल चढेर हिँडेका छन्, दुनियाँ छन्। त्यतिखेर चाहिँ अवसरै थिएन, एउटा जम्मा टेलिभिजन, नेपाल टेलिभिजन होइन त, त्यो 48, 49, 50 सालतिर त्यहाँ पनि कार्यक्रम बल्ल बल्ल सन्तोष पन्त दाईको हुन्थ्यो।
हजुर। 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 हजुर।
अब मदन दाईहरूलाई भने त कहाँ कहाँ, अब त्यो पशुपतिनाथको भित्रको मन्दिरको भगवान्भन्दा पनि ठुलो हामी त्यो देख्न पाउनु नि त हाम्रो लागि त्यो कता कता हुन्थ्यो।
हजुर। हजुर।
त्यस कारणले त्यतिखेर धेरै नै गाह्रो थियो। अनि अब पैसा पाउने भन्ने त्यो कुनै केही नै थिएन। अब दिनभरि हिँड्नु पनि पर्छ, पैसा नि पाउँदैन। एउटा गाउँको केटो कोठा लिएर बसेको छ, पैसा कमाउनु छ, उल्टो अझ गाउँमा घर नि दिनुपर्ने, कति दुःख होला।
हजुर। हजुर। अहिले जुन यो स्टेजहरूमा गइरहनुहुन्छ त्यसको लाइफ अनि त्यसै गरी भित्रको लाइफ, यसलाई यसरी बुझाउन पर्दा अगाडि र त्यसै गरी पर्दा पछाडिको लाइफमा के फरक पाउनुहुन्छ?
पर्दा अगाडि सबैको हाई हाई छ, मुन्द्रे जितु नेपाल फोटो खिच्न आउँछन् होइन, अटोग्राफ गरिदिनु भन्छन्, सेल्फी खिच्छन्, लाग्छ यो मान्छे यस्तै सधैँ खुसी छ, सुखी छ, आहा यस्तो जितु नेपाल छ भन्छन्।
हजुर। हजुर।
तर पर्दा पछाडिको जितु नेपाल अलिक फरक छ।
हजुर।
बाउ हो, दुईवटा बच्चा भइसके, श्रीमती छन्, बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, दाजुभाइ, इष्टमित्र, छरछिमेक सबैतिर।
हजुर। हजुर।
कहिले छोराले होमवर्क गर्दैन, स्कुलमा बोलाएर नराम्रो गाली गर्छन्।
हजुर।
अनि आज छोराको जुत्ता छैन किन्न जा, घरमा कहिले खाना पका, के गर, आम जे हो त्यही हो म। र अझ म त्यसमा अझ बढी अझ पारिवारिक छ।
तपाईँ यति हजुर, तपाईँ यति धेरै बिजी हुनुहुन्छ, घर कतिको टाइम दिनुहुन्छ, डिस्कस चाहिँ कतिको पर्छ?
मेरो घरमा मेरो त परे परे गर्छ, मेरो घरको गुनासो छ, दुनियाँलाई हँसाउँछस् हामीलाई गाली गर्छस् भन्छन् मलाई त।
एकदमै। हामी यति बेला जितु नेपालजीको कमेडी नै सुन्छौँ, त्यसपछि हामी थप कुराकानी गर्नेछौँ।
अब के कमेडी गरौँ त? यसो गरौँ, जीवन भाइले नेताहरूलाई प्रश्न सोध, म जवाब दिन्छु। तपाईँले नेताहरूलाई भेट्नु भने के सोध्नुहुन्छ तपाईँले? अब एकैछिन जितु नेपाल बिर्सिनुहोस्, तपाईँ कल्पना गर्नुहोस् अहिलेका नेताहरू मलाई ख्याल के त आउने जति मात्रै धेरै आउँदैन फेरि।
हजुर।
हुन्छ, त्यसो भए मैले तपाईँलाई तपाईँ चाहिँ बन्नुहोस् प्रचण्डजी।
ओके ल, प्रचण्डज्यूलाई तपाईँको प्रश्न, तपाईँकै कार्यक्रममा आउनुभयो, ल सोध्नुहोस् त।
हजुर, इक्जाम्पलका लागि प्रचण्डजी मेरै प्रोग्राममा आउनुभएको छ।
आउनुभयो।
प्रचण्डजी, जुन कि अहिले हाल पोस्टरमा लेखिएको छ, तपाईँहरूले यो के भन्छ कञ्चनपुरकी निर्मला पन्थको त्यो हत्याकाण्डलाई अझैसम्म पनि दर्शकहरूमाझ लिएर आउन सक्नु भएको छैन, चौतर्फी आलोचना छ नि, किन?
मैले निश्चित रूपमा जीवन भाइले उठाएको सवाल बडो चाहिँ नि अहिले एकदमै गम्भीर छ र तपाईँले भनिरहँदा पनि म बडो गम्भीर भएको अवस्था छ जीवनजी। तथापि अहिले बडो आलोचना भयो भन्ने कुरा तपाईँहरूले गर्नुभएको छ, त्यो हामी एक हिसाबले हेरिरहेका छौँ, तर हामी चुप लाएर बसेका छैनौँ। र तपाईँलाई म जानकारी के गराउन चाहन्छु भने हिजै मात्र पनि एकजना काठमाडौँबाट पक्रिएको छ र अरू पक्रिने क्रम जारी छ र कुनै घटना यस्ता हुँदो रहेछन् जुन घटना हामीले पनि तत्कालै पत्ता लगाउन नसक्ने, नेपाल प्रहरीले नसक्ने त्यस प्रकारको पनि घटना घट्दो रहेछ नेपालमा भनेर हामी पनि बडो छक्क परेको अवस्था छ। त्यसकारण आशा गर्नुहोस् चाँडोभन्दा चाँडो चाहिँ यो हत्यारा पत्ता लाग्छ र त्यहाँ न्याय पाउनेमा कुनै पनि कसर हामी बाँकी राख्दैनौँ, हामी यसमा छौँ। र तपाईँलाई लाग्ला यिनीहरू चुप लाएर बसेका छन्, यसो गरेका छन्, तर हामी भित्रभित्रै हामी पनि पिरोलिएको अवस्था छ जीवनजी।
अब शेरबहादुर देउवा, तपाईँहरूले माछा चाहिँ समात्नुभयो, तर माछा सानो माछा समात्यो भन्ने खालको पनि आरोप छ नि, के भन्नुहुन्छ?
के भन्नु मैले सानो नि माछा हो ठुलो नि माछा हो भनेर तपाईँ पनि भन्यो गजबको भनेको छ। मैले त माछा त के भ्यागुते समात सकेको छैन। अब अहिले त केपीले समात भने झ्यापै ठुल्ठुलो माछा है। अब भने प्रचलित समातेका होलान्। त्यहाँबाट तपाईँले भन्नु खोजेको ठुल्ठुलो चाहिँ अपराधी समातेका सानो सानो हामी समाउने कुरै होइन। मेरो पाला केही भएकै छैन। हामी पाए सबै म त भ्यागुते सबै सबै समाउने भनेर।
त्यसै गरी अहिलेको अवस्थामा जनताहरूले के पनि भनेका छन् भने प्रधानमन्त्री पाइयो तर न्याय पाइएन, के भन्नुहुन्छ?
हो भाइ, यो कुरा चाहिँ बडो राम्रो हो। मलाई अहिलेदेखि यो जीवन भाइले भने यो सोचै सोचै लागेको थियो। एकदमै राइट कुरो गर्नुभएको छ तपाईँले। प्रधानमन्त्री जीवन पाइयो, प्रधानमन्त्री अहिले त बिजुलीको पोलै पाइन्छ भनेर खाइयोस्, पत्र पत्रिका प्रधानमन्त्री सरकार त जतै पाइयो, अपराधी पाइयो, यही हामीले भयो भनेर यो त हामीले गर्नु पर्ने कुरो अहिले चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस्, यो एकदम सही कुरा हो। सरकार भेटिन्छ भनेकोलाई पनि न्याय भेटिँदैन, अपराधी भेटिँदैन, यो सबै छ। यो अहिलेको सरकार भनेको बिस्तारै फेल भइसकेको छ, पछि गइसक्यो भनेको के भन्नु, केही छैन।
धन्यवाद भाइ। अनि त्यसै गरी अब आउँदा दिनहरूमा कसरी अगाडि बढ्ने, जस्तै अहिले त छक्का पन्जा 3मा पनि खेलिरहनु भएको छ, त्यति मात्र नभएर मुन्द्रेको कमेडी पनि निकै नै, मुन्द्रेको कमेडी क्लब पनि यो निकै नै चर्चित प्रोग्राम हो।
क्लब।
अबका दिनमा कसरी जाने, विशेष गरी दर्शकहरूले, तपाईँका फ्यानहरूले तपाईँलाई कसरी कुन रूपमा देख्न पाउँछन्?
म चाहिँ यही नै हो, मलाई त्यस्तो छैन। अब यो मैले मुन्द्रेको कमेडी क्लबलाई अझै एउटा नयाँ गति दिन जरुरी छ।
हजुर
यो भर्खर सुरु भएको छ, यसलाई मलजल गर्न बाँकी छ, भर्खर बिरुवा रोपियो, यसमा केही कमी कमजोरी छन् जसलाई म बिस्तारै हटाउँदै लिएर गएर राम्रो एउटा कार्यक्रम बनाएर अनि विश्राम लिन्छु।
हजुर हजुर हजुर।
त्यसपछि हाम्रै समूहले, छक्का पन्जाकै समूहले छक्का पन्जा 4 नभएर अर्को कुनै एउटा फिल्म बनाउँछ, त्यसमा पनि म सहभागी हुन्छु। लेखनदेखि नै म सँगै हुन्छु। हाम्रो टिम छ, दिपकजी, दिपा दिदी, म, केदार लगायत हाम्रो टिम छ।
कहिलेकाहीँ झर्को लाग्दैन भाइ, कति मुन्द्रे मात्र बनिरहने यार भन्ने जस्तो?
पैसै त्यसैले आउँछ, के गर्ने।
दाइ, आज रमाइलो कुरा गरियो, कार्यक्रममा आइदिनु भयो, विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। अनि मैले केही सोध्न भुलेका कुराहरू, तपाईँलाई भनौँ भनौँ लाग्ने कुराहरू केही छन् भने कार्यक्रमको अन्त्यमा राख्न सक्नुहुन्छ।
अन्त्यमा म जीवन भाइलाई यति धेरै धन्यवाद भन्छु, शुभकामना पनि भन्छु तपाईँलाई। तपाईँको जुन कन्फिडेन्स तपाईँले जुन प्रकारले गर्नुभएको छ र म अहिले पछिल्लो समयमा यति धेरै अनलाइन छन्, सकभर म अनलाइनबाट अलिअलि भाग्ने पनि गर्दछु, किनभने बिचरा उहाँहरूले हामीलाई सबैले माया गर्नुहुन्छ, तर अब कुरै छैन कि हाम्रो सबै सिद्धिसक्यो, कति भन्ने त्यही कुरा होइन।
Thank you दाइ।
अनि त्यसले गर्दाखेरि तर मलाई जीवन भाइले दाइ म यस्तो यस्तो भनिसकेपछि मलाई एकदमै ऊ लाग्यो र म तपाईँको च्यानलको लागि, तपाईँको लागि अरू कुनै सहयोग अरू कोही कलाकारहरूलाई गर्न पनि म तयार छु। तपाईँ एउटा प्रेरणाको स्रोत हो। तपाईँ जस्तै दृष्टिविहीन जसले संसार देख्न पाउनुभएको छैन तर मनले संसार देखेर, मैले अघि यहाँ कुरा गर्दै गर्दा नि मान्छेको तेस्रो नेत्र हुन्छ भन्छन्, तपाईँहरूसँग तेस्रो नेत्र छ।
जुन मित्रले तपाईँले काम गर्नुभएको छ, मलाई यो अवसर दिनु मेरो पहिलोचोटि हो, म तपाईँसँग गफ गर्ने अवसर पाएँ। यसै गरी अरू कलाकारलाई पनि चाहियो भने कनेक्ट गरिदिन्छु म। Wish you all the best भन्न चाहन्छु।
दाइ, एउटा पूरक प्रश्न, धन्यवाद।
तपाईँलाई एकदम बधाई छ, एकदमै शुभकामना छ।
एउटा पूरक क्वेसन पनि सोध्न खोजेँ, जस्तो कि आउँछ, जस्तो तपाईँ अन्तर्वार्ताहरू त धेरै ठाउँमा दिनुभयो, एउटा दृष्टिविहीनसँग अन्तर्वार्ता दिइरहँदा र आँखा देख्नेहरूसँग दिइरहँदा फरक चाहिँ के पाउनु?
हट, आँखा देख्नेले भन्दा नदेख्नेले कडा पार्छन्। अब भाइ फेरि त्यत्रो मिडियामा काम गरेर, त्यत्रो एफएमहरूमा काम गरेर आउनु भएको छ, अहिले पत्रकारितै पढिरहनु भएको छ।
धन्यवाद।
यो भनेको चाहिँ तपाईँले आफ्नो कर्म गरिरहनु भएको छ, तर तपाईँ जस्ता अरूलाई चाहिँ ए गरे त हुँदो रहेछ त भन्ने चाहिँ इन्सपायर हो कि। अहिले हेर्नुहोस्, सबैले सबैलाई हेला गर्छन्। जस्तो मैले हिजो त्यहाँ अपाङ्गता कार्यक्रममा पनि भने, सबैजना खुम्चिने। अब अहिले त्यस्तो छैन, व्हिलचेयरमा हिँडेका छन्, कति अलिअलि भए बाइक लिएर हिँडेका छन्, को के सबै काम गरिरहेका छन्। र म त्यो देख्दा चाहिँ बडो खुसी लाग्छ। जेउनु त भइ नै सक्यो होइन, त्यसलाई नै आँट बनाएर ल के त भनेर अहिले जुन तपाईँहरू आउनु भएको छ, यो चाहिँ साह्रै खुसीको कुरा हो र म धेरै नै खुसी छु। मेरो यो विशेष अन्तर्वार्ता हो, मलाई लिङ्क पाऊँ, म सेयर पनि गर्न चाहन्छु।
हस्, मेरो लागि कार्यक्रममा समय दिनुभयो, फेरि पनि तपाईँलाई धन्यवाद।
Thank you very much. म एनी टाइम तपाईँलाई समय दिन्छु। उहाँ जस्तै, जीवन भाइ जस्तै सबैजना आउनुहोस्, आफूले सकेको काम गर्नुहोस्, सकिन्छ, कुनै पनि कुरा छैन। दुइटै हात नभएका मान्छेहरूले मजाले गाडी चलाएर हिँडेका छन् संसारमा, सबै छ। झमक कुमारीज्यूलाई हेर्नुहोस् आज, होइन, सरकारले घर बनाइदिँदैछ है त।
धन्यवाद दाइ। दर्शकवृन्द, आजको कार्यक्रममा कुरा गऱ्यौँ विशेष गरी हास्य व्यङ्ग्यमा नै छुट्टै पहिचान बनाइसक्नुभएका, विशिष्ट पहिचान बनाइसक्नुभएका कलाकार जितु नेपालसँग। कार्यक्रम हेरेर साथ दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्य श्रृङ्खलामा अन्य गेस्टसँग फेरि पनि म उपस्थित हुने नै छु। तबसम्मका लागि म जीवन बानियालाई बिदा दिनुहोस्। नमस्कार।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।